नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौं आजका प्रमुख समाचारबाट। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनालद्वारा पदबाट राजीनामा, विश्वासको मत नपाउने देखिएपछि छोडे पद। जनमत पार्टी विभाजन भएसँगै मधेसको सत्ता समीकरणमा आयो परिवर्तन। जेएनजी आन्दोलनमा लुटपाट र तोडफोड गर्नेलाई कारबाही गर्न निजी क्षेत्रको माग। समयमै निर्वाचन हुने वातावरणको सुनिश्चितता गर्न आग्रह। उच्च मनोबलका साथ काम गर्न गभर्नरको सुझाव। घुसखोरी, पार्टीगत लेबी र कमिसनको सञ्जाल अब सह्य नहुने प्रधानमन्त्रीको चेतावनी। फरार कैदी बन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गर्ने। कांग्रेसद्वारा पूर्व मन्त्री मोहम्मद अफताब आलमको निधनप्रति शोक प्रस्ताव पारित। आइतबार सबै कार्यालय बन्द। केन्द्रीय समिति बैठक अब मंगलबार बस्ने। र इजरायलका प्रधानमन्त्री नेतान्याहु विरुद्ध टर्कीद्वारा पक्राउ पुर्जी जारी। गाजामा मानवता विरुद्ध काम गरेको आरोप। टर्कीको कदम पब्लिक रिलेसन स्टन्ट मात्रै भएको इजरायलको प्रतिक्रिया। बागमती समाचार अब विस्तारमा। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनालले राजीनामा घोषणा गर्नुभएको छ। मुख्यमन्त्री सोनालले प्रदेश सभा बैठकमै आफ्नो राजीनामा घोषणा गर्नुभएको हो। उहाँले शनिबार विश्वासको मतका लागि समय लिनुभएको थियो, तर मत नपाउने भएपछि राजीनामा घोषणा गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता सोनाललाई असोज 29 गते प्रदेश प्रमुख सुमित्रा भण्डारीले नियुक्त गर्नुभएको थियो। 107 सदस्य प्रदेश सभामा सरकारका लागि 54 आवश्यक बहुमत हो। जनमतबाट जनस्वराज पार्टीमा शनाखत गर्नुभएका निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र त्रिभुवन शाह प्रदेशसभा बैठकमा अनुपस्थित हुनुहुन्थ्यो। मध्य प्रदेश सभामा सत्ता गठबन्धन लोसपाको 8, जसपा नेपालको 18, जनमतको 13, नेकपा माओवादी केन्द्रको 9 र एकीकृत समाजवादीको 7 सिट छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रकाश ढकालले जेएनजी आन्दोलनको क्रममा भएको आगजनी, तोडफोड, लुटपाट गर्नेमाथि कडाभन्दा कडा कारबाही गर्न माग गर्नुभएको छ। शनिबार काठमाडौँ महासंघद्वारा आयोजित राष्ट्रिय वृहत आर्थिक बहस 2.0लाई सम्बोधन गर्दै अध्यक्ष ढकालले आगजनी, तोडफोड, लुटपाट गर्नेमाथि कडाभन्दा कडा कारबाही नभए दण्डहीनता मौलाउने जिकिर गर्नुभयो। विभिन्न पेसा व्यवसाय गरिखाने वर्गले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चितता गर्न माग गर्नुभयो। उहाँले नाफा आर्जन गर्नु नै अपराधको रूपमा चित्रित हुनु दुःखद भएको बताउनुभयो। अध्यक्ष ढकालले समयमै निर्वाचन हुने वातावरणको सुनिश्चितता अहिलेको आवश्यकता भएको बताउनुभयो। यस्तै उहाँले युवा उद्यमशीलता विकास विशेष कार्यक्रम तत्काल सुरु गर्न आग्रह समेत गर्नुभयो।
को आन्दोलन र मार्ग निर्देश बमोजिम मुलुकमा भ्रष्टाचार न्यूनीकरण गरी सुशासन कायम गर्ने प्रयत्नमा सरकार लागेको छ। निजी क्षेत्र पनि खरानी टकटकाउँदै जुर्मुराउन चाहिँ खोजिरहेको छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष सुरेन्द्र श्रेष्ठले जेएनजी आन्दोलनमा ध्वस्त भएका होटल तथा पर्यटन क्षेत्रको पुनर्निर्माणका लागि पुनर्स्थापना कोष गठन गर्न सरकारसँग माग गर्नुभयो। उपाध्यक्ष श्रेष्ठले सो कोषमा सरकार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय साझेदार संस्थाहरूको सहकार्यमा जोड दिनुपर्ने सुझाव समेत दिनुभयो। यस्तै कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले शान्ति सुरक्षाको ग्यारेन्टी नभएसम्म लगानीको वातावरण बन्न कठिन हुने बताउनुभयो। लगानी बढ्न नसके त्यसको प्रत्यक्ष असर रोजगारीमा पर्ने उहाँको भनाइ छ। जेएनजीले उठाएका विषयहरूको कार्यान्वयनले तीव्रता पाउँछ भन्ने अपेक्षा लिएको पनि बताउनुभयो।
डाक्टर विश्व पौडेल नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, उहाँ आफै पनि कठिन अवस्थामा गुज्रिँदा गुज्रिँदै पनि मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन प्रयासरत हुनुहुन्छ। अब म उहाँलाई यहाँ उठेका विषय र सेन्ट्रल ब्याङ्कले निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्नका लागि गरिरहेको।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई अवसरको रूपमा लिएर उच्च मनोबलका साथ काम गर्न उहाँले निजी क्षेत्रलाई आग्रह गर्नुभएको हो।
नयाँ प्लान बनाउनुहोस्, बिजनेस गर्नुहोस्, तपाईँ उच्च मनोबलको साथ काम गर्नुहोस्, उच्च मनोबलको साथ काम गर्नुहोस्। समथिङ ह्यापेन्ड, एउटा एक्सिडेन्टली केही चिज भयो, तर फेरि सडनली वैधानिक गभर्मेन्ट छ, हामीहरू सबै तपाईँहरूसँग कम्युनिकेसनमा बसिराखेका छौँ, सोसाइटी हो होइन, थिङ्स ह्यापेन। र म यो पछि पनि भन्छु के भयो कसो भयो भन्ने कुरोमा, तर यो अवसरलाई तपाईँहरूले एकदमै पोजिटिभली लिएर यसलाई युज गर्नतिर लाग्नु।
गभर्नर पौडेलले अहिले वैधानिक सरकार रहेको र केही समयपछि जननिर्वाचित सरकार बन्ने भएकाले उद्योग क्षेत्रको विकासमा अघि बढ्नका लागि निजी क्षेत्रले निराशा भएर बस्नुपर्ने अवस्था नरहेको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले घुसखोरी, पार्टीगत लेबी र कमिसनको सञ्जाल अब सह्य नहुने चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा महासंघद्वारा आयोजित एक कार्यक्रममा उहाँले लोकतन्त्रको नाममा अब लुटतन्त्र सह्य नहुने बताउनुभयो। इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था नरहने पनि स्पष्ट पार्नुभयो। उहाँले जेनजी आन्दोलनको पृष्ठभूमिमा केही उच्छृङ्खल समूहहरूले राज्यविहीनताको फाइदा उठाउँदै व्यापारिक क्षेत्रमाथि गरिएको आक्रमण स्वीकार्य नभएको बताउनुभयो।
र कमिसनको सञ्जाल सह्य छैन। लोकतन्त्रको नाममा लुटतन्त्र हामीलाई स्वीकार्य छैन। इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था रहनु हुँदैन।
कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले फरार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गर्ने जानकारी दिनुभयो। उहाँले यसमा नागरिक स्तरको तहबाट पनि सहयोग आवश्यक रहेको बताउनुभयो। सुशासन दिन सकेन भने द्वन्द्व दोहोरिन सक्ने उहाँको भनाइ छ।
फिर्ता गर्नको लागि चाहिँ हामीले पटक पटक सूचना निकालेर आइदिनुहोस् पनि भन्यौँ, हतियार फिर्ता गरिदिनुहोस् पनि भन्यौँ, प्रोत्साहन पनि दियौँ, तर दुईचोटिको सूचना पछि पनि अझै बाहिर हुनुहुन्छ, हतियार पनि बाहिर छ। त्यसलाई हामीले विशेष अपरेसन चलाउँछौँ र यसमा नागरिकको तहबाट पनि सहयोग चाहिन्छ कि ती कहाँ छन् भन्ने कुरा बताइदिनु पर्ने हुन्छ हामीलाई, त्यो अनुसार हामीले रेस्पोन्ड गर्छौँ।
कार्यक्रममा अर्थमन्त्री रामेश्वर खनालले कुनै पनि निर्णय तत्काल कार्यान्वयन गर्ने प्रणाली विकास गरिएको दावी गर्नुभयो। उहाँले जेनजी आन्दोलनको मर्म अनुसार आफूले भ्रष्टाचार नियन्त्रणका लागि भन्सार प्रशासनमा आमूल सुधार गर्ने प्रयत्न गरिएको समेत बताउनुभयो।
बाटोमा राजमार्गमा ट्रक नगएर बिन्दुमा पुगेर त्यहाँ चाहिँ कम लागत हुने गरी छानबिन गर्ने र छानबिन निष्पक्ष तरिकाले गर्ने, त्यहाँ मानिसहरू राखेर सजिलो जस्तो गरेर एउटा सार्वजनिक ढङ्गले छानबिन गर्ने ताकि व्यवसायलाई दुःख नहोस् तर गलत व्यवसायको नियन्त्रण होस् भन्ने दिशामा त्यो पनि काम भइरहेको छ।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले उद्योगहरूलाई अघि बढाउनका लागि आवश्यक कानुनी अवरोधहरू हटाउने कामलाई आफूले प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि पछिल्लो समयमा नागरिकको उत्साहजनक रूपमा मतदाता नामावली संकलन अगाडि बढिरहेको छ। यसअघि कम उत्साह रहेकोमा पछिल्लो केही दिन यता घुइँचो बढेको निर्वाचन आयोगले जनाएको छ। यही कार्तिक 30 गतेसम्म मतदाता नामावली संकलन हुनेछ। चुनावका लागि मतदाता नामावलीमा नाम दर्ता भएका मध्ये फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मतदाताले मात्र मतदान गर्न पाउनेछन्। यस्तै 16 वर्ष उमेर पूरा भई नागरिकताको प्रमाणपत्र प्राप्त गरेका सबै नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गर्न पाउनेछन्। आयोगले प्रतिनिधि सभा चुनावको कार्ययोजना पनि तयार पारेको छ। आयोगको कार्ययोजना अनुसार चुनाव प्रचार प्रसारका लागि फागुन 4 गतेदेखि 18 गतेसम्म तोकिएको छ। त्यसपछि मौन अवधि सुरु हुनेछ। त्यस्तै फागुन 12 गतेभित्र मतपत्र जिल्ला सदरमुकाम पुर्याउने र त्यसपछि मतदान केन्द्रहरूमा पठाइने कार्ययोजना रहेको आयोगले जनाएको छ।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठकबाट पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकबाट आलमको निधनप्रति शोक प्रस्ताव पारित गरिएको हो। आइतबार बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक स्वर्गीय आलमप्रति सम्मान प्रकट गर्दै स्थगन गरिएको छ। बैठक अब कार्तिक 25 गते बस्ने तय गरिएको छ। 3 दिनसम्म पार्टीका केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरिएको छ। आइतबार केन्द्र, प्रदेश र जिल्लाका सबै कंग्रेसका कार्यालयहरू बन्द गर्ने निर्णय गरिएको छ। आलम स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने निर्णय समेत गरिएको जनाइएको छ। कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं रौतहटका पूर्व सभापति 63 वर्षीय आलमको उपचारका क्रममा सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा शनिबार बिहान निधन भएको हो। आलमले 2036 सालदेखि नेपाल विद्यार्थी संघबाट राजनीतिक यात्रा थाल्नु भएको थियो। प्रतिनिधि सभा विघटन भए पश्चात राष्ट्रिय सभामा 5वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। जेएनजी आन्दोलन पश्चात गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरेपछि संघीय संसदमा रहेका 30वटा विधेयकहरू निष्क्रिय भएका थिए। राष्ट्रिय सभा र प्रतिनिधि सभामा उत्पत्ति भएका यी विधेयकहरू निष्क्रिय भए पनि हाल 5वटा विधेयकहरू भने राष्ट्रिय सभामा विचाराधीन अवस्थामा रहेका छन्। विचाराधीन अवस्थामा रहेको सबै विधेयकहरू राष्ट्रिय सभामा उत्पत्ति भएको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिका सचिव मनोज कुमार गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रिय विधि विज्ञान प्रयोगशालासँग सम्बन्धित विधेयक, अभौतिक सांस्कृतिक सम्पदासँग सम्बन्धित विधेयक, पर्यटन विधेयक, चलचित्र विधेयक र सामाजिक सञ्जाल सम्बन्धी विधेयक विचाराधीन अवस्थामा रहेका छन्। यीमध्ये विधान समितिमा विचाराधीन रहेका 3वटा विधेयकलाई दफावार छलफल गर्ने तयारी समितिले गरेको उहाँले जानकारी दिनुभयो।
विचाराधीन रहेका 30वटा जति विधेयकहरू निष्क्रिय हुन पुगे। त्यसमध्ये 7वटा विधेयक चाहिँ प्रतिनिधि राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू थिए, जुनलाई राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा पठाएको थियो। बाँकी 23वटा विधेयक प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू थिए। 21वटा विधेयक प्रतिनिधि सभाकै विभिन्न स्टेजमा रहेका थिए र 2वटा विधेयक चाहिँ प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा आएको अवस्था थियो।
समितिका सचिव गिरीले प्रतिनिधि सभा विघटन हुँदा संघीय संसदमा विचाराधीन रहेका 30वटा विधेयकहरू निष्क्रिय हुन पुगेको बताउनुभयो। त्यसमध्ये 7वटा विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएका थिए। राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा पठाएका विधेयकहरू निष्क्रिय भएको उहाँले जानकारी दिनुभयो। राजसंस्था समर्थकले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। शाही युवा शक्ति नेपाल केन्द्रीय समितिको आह्वानमा जेएनजी पुस्ता राजा र जनता एक हौं भन्ने नारासहित प्रदर्शन गरिएको हो। सामाखुसीबाट र्याली सोह्रखुट्टे जान लाग्दा प्रहरीले रोकेको थियो। त्यसपछि वनस्थली गएर सभा गरिएको थियो। प्रदर्शनकारीहरूले प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध नाराबाजी गरेका थिए। नेपाल स्काउट शुद्धिकरण अभियान समितिले नेपाल स्काउटको निर्देशक नियुक्तिको प्रक्रिया रोक्न माग गर्दै कार्यालय परिसरमा धरना दिएको छ। समितिले शनिबार कार्यालयमा धरना दिएको हो। स्काउटको निर्देशक नियुक्तिको लागि शनिबार सर्ट लिस्टमा परेकाहरूलाई अन्तर्वार्ताको लागि बोलाएको थियो। कार्यालयभित्र अन्तर्वार्ता चलिरहँदा बाहिर समितिले धरना दिएको हो। धरनामा प्रहरीसँग धकेला धकेल समेत भएको थियो। नेपाल स्काउट शुद्धिकरण समितिको संयोजक देवदूत अधिकारीले निर्देशक पदको लागि गरिएको भ्याकेन्सी आह्वान नै गलत भएको बताउनुभयो। बहालवाला निर्देशक हुँदाहुँदै नयाँ निर्देशकको लागि भ्याकेन्सी आह्वान गरिएको उहाँको भनाइ छ। उहाँले प्रमुख आयुक्तको विषयमा समेत अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा निर्देशक नियुक्त गर्न नमिल्ने बताउनुभयो। निर्वाचित भएको प्रमुख आयुक्तलाई निवर्तमान युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले निलम्बन गरेर चौधरीको नाइटिङ्गेल स्कुलमा स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई टीका लगाएर आयुक्त बनाएको उहाँको आरोप छ।
वाला निर्देशक हुँदा हुँदै भ्याकेन्सी आह्वान गरेर आज चाहिँ यहाँ चाहिँ इन्टरभ्यूको लागि बोलाइरहेछ। यो हामीले मान्यता हुँदैन भनेर भनिरहेछ। र अर्को के त भन्दा निर्वाचित भएको प्रमुख आयुक्तलाई चाहिँ नि योभन्दा अगाडिको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले चाहिँ नि निलम्बन गरेर तेजुलाल चौधरीको नाइटिङ्गल स्कुलमा स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई चाहिँ नि टीका लगाएर चाहिँ यहाँको आयुक्त बनाएको छ।
स्काउटका निवर्तमान प्रमुख आयुक्त महेन्द्र राज रञ्जितले नेपाल स्काउटको सर्वोच्च निकाय राष्ट्रिय परिषदको बैठकलाई आफूलाई प्रमुख आयुक्त पदमा निर्वाचन गरे पनि तत्कालीन मन्त्री तेजुलाल चौधरीले एक वर्ष नपुग्दै हटाउनु भएको बताउनुभयो। कानुनी प्रक्रिया नपुर्याई आफूलाई हटाएर देवराज घिमिरेलाई प्रमुख आयुक्त बनाएपछि आफूले सर्वोच्चमा मुद्दा हालेको उहाँले जानकारी दिनुभयो।
हटाइयो, यो कानुनी प्रक्रिया नपुर्याइकन हटाइयो र अहिले देवराज उहाँको आफ्नो मान्छे देवराज घिमिरे भन्नेलाई कानुनी प्रक्रिया नपुर्याइकन प्रमुख आयुक्त बनाइएको छ। मैले त्यो हुनाले मैले मुद्दा हालेको छु, मेरो मुद्दा चलिरहेको छ।
हाल अदालतमा उक्त मुद्दा चलिरहेको अवस्थामा निर्देशक भ्याकेन्सी निकालेर नयाँ नियुक्त गर्न नमिल्ने निवर्तमान प्रमुख आयुक्त रञ्जितको जिकिर छ। त्रिभुवन विश्वविद्यालयमा निर्माणाधीन चमेना गृह भवनको काममा अवरोध गर्ने विद्यार्थी नेताहरूलाई निर्माण व्यवसायीहरूले चेतावनी दिएका छन्। विद्यार्थी संगठनका नेताहरूले काम सुरु भएपछि विभिन्न बहानामा अवरोध गर्ने र पैसा असुल्ने गरेको आरोप लगाउँदै व्यवसायीहरूले आगामी दिनमा यस्तो गतिविधि भए मौन नबस्ने बताएका हुन्। निर्माण व्यवसायी समन महर्जनले त्रिवी बोर्डमा ठेक्का निर्णय प्रक्रियामा विद्यार्थी संगठनका प्रतिनिधिहरू सहभागी हुने गरेको तर काम सुरु भएपछि उनीहरू नै निर्माण रोक्ने र दबाब दिने गरेको आरोप लगाउनुभयो। ठेक्का प्रक्रियामा विद्यार्थी नेताहरू बोर्डमा बसेर निर्णय गर्ने गरेको उहाँको भनाइ छ, तर काम सुरु भएपछि पैसा माग्ने गरेको महर्जनले बताउनुभयो। यदि सो क्षेत्र वन वा हरियो क्षेत्र जोगाउनु पर्ने थियो भने ठेक्का अघि नै जानकारी दिनुपर्ने निर्माण व्यवसायी महर्जनको भनाइ छ। महर्जनले केही त्रिवी कर्मचारीले विद्यार्थीलाई उचालेर व्यवसायीसँग पैसा असुल्न लगाउने गरेको गम्भीर आरोप लगाउनुभयो। व्यवसायी महर्जनले विद्यार्थीको नाममा गुण्डाहरूले धम्की दिने, थर्काउने र पैसा माग्ने काम गर्ने गरेको बताउँदै यस्ता गतिविधिमा संलग्नहरूलाई किर्तिपुरवासीले तह लगाउने चेतावनी दिनुभएको छ।
संगठनका नेताहरू पनि सामेल हुन्छ ती यो बोर्डमा। अब उनीहरूले चाहिँ यहाँ ठेक्का यो क्यान्टिन भवन नबनाउने भएको भए त्यही बेला यहाँ हामी क्यान्टिन भवन बनाउँदैनौँ भन्नु पर्थ्यो। दोस्रो कुरो यहाँ नबनाउने अन्त बनाउनु भए यो वन जङ्गल फडानी गर्दैनौँ हामी अन्त बनाउँछौँ, तपाईँहरू यहाँ चाहिँ यो साइड नगर्नुहोस् भनेर बोर्ड बैठक केन्द्र निकाल्ने बेला उहाँहरूले खबर राख्नु पर्थ्यो।
निर्माण व्यवसायीहरूले यस्ता अवरोधले परियोजनामा ठूलो क्षति पुग्ने भन्दै त्रिवी प्रशासनसँग तत्काल समाधान खोज्न माग गरेका छन्। मोरङमा स्थानीय प्रशासनले भारतको जोगबेनीसँग जोडिएको विराटनगरको रानी नाका 3 दिनका लागि बन्द गर्ने भएको छ। भारतको बिहार विधानसभा 2025 को दोस्रो चरणको निर्वाचनका लागि शनिबारबाट 72 घण्टाको लागि सीमा नाका बन्द गर्ने भएको हो। मंगलबारको मतदानपछि मात्रै नाकाहरू खुल्नेछन्। भारतीय पक्षको आग्रहमा निर्वाचन अवधिभर नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। 3 दिनको अवधिमा आपतकालीन अवस्थामा बाहेक सीमा क्षेत्रमा आवत जावत गर्न रोक लगाएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलद्वारा पदबाट राजीनामा, विश्वासको मत नपाउने देखिएपछि छोडे पद। जनमत पार्टी विभाजन भएसँगै मधेसको सत्ता समीकरणमा आयो परिवर्तन। जेएनजी आन्दोलनमा लुटपाट र तोडफोड गर्नेलाई कारबाही गर्न निजी क्षेत्रको माग। समयमै निर्वाचन हुने वातावरणको सुनिश्चितता गर्न आग्रह। उच्च मनोबलका साथ काम गर्न गभर्नरको सुझाव। घुसखोरी, पार्टीगत लेबी र कमिसनको सञ्जाल अब सह्य नहुने प्रधानमन्त्रीको चेतावनी। फरार कैदी बन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गर्ने।
कांग्रेसद्वारा पूर्व मन्त्री मोहम्मद अफताब आलमको निधनप्रति शोक प्रस्ताव पारित। आइतबार सबै कार्यालय बन्द। केन्द्रीय समिति बैठक अब मंगलबार बस्ने। र इजरायलका प्रधानमन्त्री नेतान्याहु विरुद्ध टर्कीद्वारा पक्राउ पुर्जी जारी। गाजामा मानवता विरुद्ध काम गरेको आरोप। टर्कीको कदम पब्लिक रिलेसन स्टन्ट मात्रै भएको इजरायलको प्रतिक्रिया। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।